नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मेष राशिका साथीका लागि यो 2082 सालको असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अहिले असोज महिनामा हामी कहाँ बडा दशैं, ठुलो पर्व, नेपालीहरूको महान चाड, देश विदेशबाट भेला हुने साथीभाइ इष्टमित्र छरछिमेकसँग हर्षोल्लासका साथमा मनाउने ठुलो पर्व पर्दैछ। यसको बडा दशैंको बडा शुभकामना व्यक्त गर्दछौँ र सँगसँगै यो असोज महिनामा तपाईका लागि के के कुरामा राम्रो छ, के के कुरामा नराम्रो छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ र सँगसँगै हामीले प्रस्तुत गर्ने राशिफलमा एक एक शास्त्र प्रमाण सहित रहन्छन्, यो कुरा तपाईलाई थाहा छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ ग्रह गोचरी अवस्थामा कुन ग्रह कहाँ जाँदा कस्तो फल हुन्छ भन्ने कुरा लेखिएको हुन्छ। त्यसैका आधारमा हामी कुराकानीमा जोडिन्छौँ र सामान्यतया मासिक राशिफलमा हामीले सूर्य, मङ्गल, बुध र शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ, किनभने यी ग्रहहरू चाहिँ महिना महिना दिनमा राशि परिवर्तन गर्दछन्। तर बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रह चाहिँ वर्ष वर्ष दिन वर्षभन्दा अधिक समय एउटा स्थानमा एउटा राशिमा रहने भएका कारणले गर्दा यिनको फल, गुण, दोष वर्ष वर्षसम्म, वर्षभन्दा अधिक समयसम्म रहने भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गरेर राखिसकेका छौँ। वार्षिक राशिफल तपाईँले हेर्न सक्नुहुन्छ र सँगसँगै चन्द्रमा चाहिँ दैनिक रूपमा वा 54 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा चन्द्रमा ग्रहलाई हामीले दैनिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै दैनिक युट्युबमा पोस्टमा लेखेर र दैनिक शुभ समय अशुभ समयहरू राख्ने गरेका छौँ। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। हामी मासिक राशिफलमा अन्य ग्रहको र केही केही कुराहरू जोड्ने प्रयास गर्छौँ सूर्य, मङ्गल, बुध र शुक्र ग्रहका बारेमा र यिनको सहयोगी ग्रहहरू, मित्र ग्रहहरू र साथ दिने ग्रहहरू र शत्रु ग्रहहरूसँग जोडेर के के राम्रो पक्ष र नराम्रा पक्षहरू केलाउने प्रयास गर्छौँ। र यो महिनामा तपाईँ मेष राशिका साथीका लागि छैटौँ वा षष्ठ स्थानमा सूर्य ग्रह गएका छन्, अथवा हामी 6 महिना भन्छौँ यसलाई, असोज महिनालाई 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भनेर भन्नु भनेकै 6 को अङ्कमा सूर्य ग्रह असोज महिनामा रहने भएका कारणले गर्दा यसलाई 6 महिना भनिएको हो। र 6 को अङ्कमा रहँदाखेरि तपाईँको मेष राशिका लागि रिपुनाश सुखम भन्दैछ। रिपुहरूलाई नाश गर्ने, तपाईँलाई सुख दिने भन्ने अर्थमा रहेको छ। यो भनेको कुरा के हो भने तपाईँका शत्रुहरू, प्रतिस्पर्धीहरू, तपाईँ कोसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उनीहरूलाई कमसल बनाउने, नाश गर्ने र तपाईँलाई सफलताको शिखरमा अगाडि बढाउनका लागि सूर्य ग्रहले तपाईँलाई साथ दिँदैछ। हेर्नुहोस्, सूर्य ग्रह सकारात्मक भएपछि बुवासँग सकारात्मक अवस्था बन्छ। सूर्य ग्रह माउली कोठामा गएर बसेर सकारात्मक बनाएका कारणले गर्दा माउली पक्ष जति सबै सकारात्मक हुन्छन्। शत्रु पनि उनीहरू कमजोर भएका कारणले गर्दा तपाईँ सकारात्मक हुनुहुन्छ। समाजका लागि शत्रुले कुनै काम गर्दैछ, प्रतिस्पर्धीले तपाईँको कुनै काम गर्दैछ, उसले काम गर्न सक्दैन, तपाईँ फलिफाप फलिफाप हुँदै जान्छ। यति कुरामा ध्यान दिनुपर्ने हुन्छ कि आगोसँग जोगिनु होला र सूर्य ग्रहको दृष्टि पूर्ण दृष्टि भन्ने हुन्छ। पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुरष्टमान भन्ने सूत्र हुन्छ। ग्रहहरूले, सबै ग्रहले सातौं कोठामा हेर्दछन्, तर मङ्गलले, शनिले र बृहस्पतिले चाहिँ विशेष ढङ्गमा हेर्छन् भनेर बताइन्छ। त्यसो भएका कारणले गर्दा सूर्य ग्रह सातौं कोठामा हेर्दाखेरि विदेश भन्ने कोठामा हेर्छन्, खर्च भन्ने कोठामा हेर्छन्, व्यय भन्ने कोठामा हेर्छन्, कुनै चिज क्रय भन्ने कोठामा हेर्छन्, तपाईँले किन्ने, आफूले पैसा खर्च गर्ने र के किन्ने भन्ने कोठामा हेर्छन्। त्यसो भएपछि ती सबै कुराहरू वैदेशिक रोजगारीका लागि लगानी गर्नुपर्छ, केही सामान किन्नुपर्छ, केही खर्च गर्नुपर्छ, लगानी गर्नुपर्छ भने पनि सूर्य ग्रहको सकारात्मक दृष्टि भएका कारणले गर्दा यो महिनामा तपाईँले घर किन्नु छ, जग्गा किन्नु छ, अगाडि बढ्नुभयो भने कालान्तरमा हो। कहिलेकाहीँ के लाग्छ भने होइन हो अलि महँगो पर्यो जस्तो लाग्छ, होइन, हामीले किन्ने बेलामा त्यही हो, बेच्ने बेलामा होइन साह्रै सस्तो बेचियो जस्तो लाग्छ। तर तपाईँको यो महिनामा सूर्य ग्रहको दृष्टि राम्रो परेका कारणले गर्दा कालान्तरमा 1 वर्ष पछाडि, 2 वर्ष पछाडि यति राम्रो हो, यस्तो राम्रो भएछ।
सही समयमा मैले किनेछु हुन्छ नि, यस्तो परिदिन्छ। यो महिनामा तपाईँले क्रय गर्न सक्नुहुन्छ, कुनै चिज गाडी किन्न सक्नुहुन्छ, जग्गा जमिन किन्न सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, ठुल्ठुला लगानीहरू गर्न सक्नुहुन्छ, कम्पनीहरू किन्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ तपाईँका लागि। सूर्य ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा यो कुराकानी हो भने श्रीमतीको, श्रीमानको, प्रेमीको, प्रेमिकाको रोग विषेक गर्नका लागि, रोग निदान गर्नका लागि केही गर्नुपर्छ भने यो महिनामा तपाईँले गर्नुभयो भने, उपचार गर्नुभयो भने विशेष राम्रो रहन्छ। नानुकूलम त भैषजम भन्छ शास्त्रले। ग्रह अनुकूल भएन भने औषधिले काम गर्दैन, तर यो महिनामा तपाईँका लागि ग्रह अनुकूल छ, कुनै औषधि लगाइयो, खुवाइयो, खाइयो भने त्यसले ठ्याक्कै काम गर्छ भन्ने अर्थमा सूर्यग्रह बसेका कारणले गर्दा, स्वास्थ्य भन्ने कोठामा बसेका कारणले गर्दा तपाईँ आफ्नो लागि पनि राम्रो भयो भने सूर्यग्रहले हेरेका कारणले गर्दा तपाईँको श्रीमतीको, काका बडीबाको, फुपूको वा मामा माइजूको, माउली पक्षको पनि स्वास्थ्यमा तपाईँ आफू जागरुक भएर सहयोग गरेर, साथ दिएर, परामर्श दिएर गएर ल न त्यहाँ अस्पतालमा अथवा त्यो घरेलु उपचारमा अथवा त्यो आयुर्वेदिक औषधिमा राम्रो छ, तपाईँलाई राम्रो हुन्छ भनेर मात्रै सल्लाह मात्रै दिनुभयो भने पनि तपाईँले यो महिनामा अत्यन्त राम्रो हुन्छ। यो अर्को किसिमको कुराकानी हो। सूर्य ग्रह आफैमा आगो हो, हुरहुर बलेको आगो, देदीप्यमान सूर्य हो। त्यसो भएका कारणले गर्दा म्यानुफ्याक्चरिङ भन्छ नि, नयाँ कुरा बनाउने, आगो बालेर नयाँ कुरा बनाउने कुरामा, काममा, कारवाहीमा, व्यापारमा, व्यवसायमा, जागिरमा लगानी गर्दा, कम्पनी खोल्दा वा यसमा गरिरहनु भएको छ भने यी सबै कुरामा तपाईँलाई राम्रो रहन्छ यो महिनामा। सँगसँगै वैदेशिक रोजगारी, यात्रा, सूर्य ग्रह सकारात्मक भएपछि प्रमोसन, सरुवा बढुवासँग जोडेर सरकारी ढुकुटीबाट रुपैयाँ पैसा आउने कुराहरू एक एक कुरामा राम्रो गर्छ सूर्य ग्रहले। तपाईँ ठेक्कापट्टा गर्नुहुन्छ, सरकारी जागिर खानुहुन्छ वा केही आशा गर्नुभएको छ, सरकारी नियुक्तिहरूको बारेमा आशा गर्नुभएको छ, सरकारी निजामती कर्मचारी होला, शिक्षा सेवा आयोग होला, सरकारी ढुकुटीबाट आउने रुपैयाँ पैसाको ठेक्कापट्टाको सबै कुरामा यो महिनामा राम्रो हुन्छ। आफूले प्रयास पनि गर्नुपर्छ। ए राम्रो रहेछ भनेर चुप लाएर घरमा बसेर हुँदैन, केही न केही प्रयास चाहिँ गर्नु पर्यो। भनसुन गर्ने हो कि निवेदन पेश गर्ने हो कि होइन, केही न केही गर्नु पर्यो। परीक्षा दिने हो कि अन्तर्वार्ता दिने हो कि, यस्ता किसिमका केही न केही काम चाहिँ गर्नै पर्ने हुन्छ। अझ राम्रो होस्, विशेष राम्रो होस् भन्नका लागि सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। यो मन्त्रको उच्चारणले तपाईलाई राम्रो हुन्छ। सूर्य ग्रह रिपुनाश सुखम भनेका कारणले गर्दा तपाईलाई शत्रुले बाधा व्यवधान गर्न खोज्छन् भने पनि केही लछारपाटो लाउँदैनन्, केही नै गर्न सक्दैनन्। हो, प्रयास गर्लान् तर तपाईलाई केही असर गर्न सक्दैनन्। कमजोर किसिमका शत्रु हुन्छन्, कमजोर किसिमका प्रतिस्पर्धी हुन्छन्, तपाईले नै विजय प्राप्त गर्न सक्नुहुन्छ। यो अर्को कुरा। र आश्चर्यचकित चमत्कार हुने गरी कुनै ठुलो दोष, घटना, दुर्घटना यस्तो हुनबाट यही सूर्य ग्रहले तपाईलाई जोगाउँछन्। यिनी सूर्य ग्रह चाहिँ राम्रो अवस्थामा रहेका छन्। अब यही कोठामा 16 गतेसम्म चाहिँ बुध ग्रह बसेर अलाभ स्थिति, लाभ नहुने, यथास्थितिमा रहने भन्ने बताउँछ। त्यसो भएका कारणले गर्दा यो हरियो परियोको काम कारवाहीसँग जोडेर हेर्ने हो भने अलाभ हुँदैछ, यथास्थिति हुँदैछ, प्रगति हुँदै छैन भन्ने कुराकानी गर्छ भने बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम, बोलेर रेकर्ड गर्ने काम हुन्छ नि, परामर्श दिने काम, यस्ता कुरामा पनि त्यति लाभ पनि छैन, हानि पनि छैन भन्ने किसिमको कुराकानी गरेको छ बुध ग्रहले। र 17 गतेदेखि यिनै बुध ग्रह चाहिँ सरेर जान्छन् श्रीमती भन्ने कोठामा, प्रेमिका भन्ने कोठामा, प्रेमी भन्ने कोठामा, श्रीमान भन्ने कोठामा है। अनि सँगसँगै त्यो कोठामा गएपछि पीडा, भय, विग्रह भन्छ। 17 गतेदेखि चाहिँ यी अघि हामीले भनेका उच्चारण गरेका छन् नि, यदि तपाईँ पुरुष हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने श्रीमतीका बारेमा, श्रीमतीका माध्यमबाट, महिला हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने श्रीमानका माध्यमबाट, प्रेमी हुनुहुन्छ, प्रेमिका हुनुहुन्छ, तपाईँको विवाह गर्नुभएको छैन भने प्रेमिकाका माध्यमबाट, प्रेमीका माध्यमबाट तपाईँलाई पीडा हुन्छ अरे, भय हुन्छ अरे, विग्रह हुन्छ अरे। यसो भएपछि 17 गतेदेखि त्यहाँबाट विशेष सावधान रहनु। यस्तै हो भनेर स्वीकार गर्ने कि होइन, त्यसमा अब लड्न थाल्ने कि कसरी हुन्छ जोगिनु पर्यो, त्यहाँबाट केही न केही पीडा आउन सक्छ, यो कुरा विचार गर्नु होला। अब त्यस किसिमको पीडाबाट बच्नका लागि पनि तपाईँसँग केही उपाय हुन सक्छन्।
हरियो परियोको सेवा गर्ने, किनभने बुध ग्रहले दिएको दोष भएका कारणले गर्दा हरियो बिरुवा एक ठाउँबाट अर्को ठाउँ सार्ने, सरोस्, जागोस्, फैलियोस् भनेर दुबोहरू सार्ने वा अन्य कुनै पनि बोट बिरुवाहरू दान गर्ने, सेवा गर्ने, नर्सरीबाट किनेर ल्याएर खोलाको डिलमा लगेर रोपिदिने, फैलाउनका लागि है। यहाँनिर दान भन्ने कुरासँग जोडेर विचार गर्नुपर्ने हुन्छ। घरमा परिवारलाई खानेकुरा दिएको त्यो दान होइन, त्यो कर्तव्य हो, कर्तव्य पालना गर्नै पर्छ। बारीमा कुनै लगेर बिरुवा रोप्यो भने त्यो पनि तपाईँको व्यवसाय हो, त्यो फलेपछि म खान्छु भनेर आफूले सोचेको हो, होइन। तर खोलाको डिलमा परचक्रेले जसले होस् खाउन्, जसले होस् यसको उन्नति होस्, प्रगति होस् वा यो बिरुवा फैलिएर जाओस् भनेर बाहिर पर गरिब दुखीलाई खुवाउनु त्यो दान हो, अर्कालाई दिनु दान हो, डोनेसन बक्समा छिराउनु त्यो दान हो, घरमा दिएको दान होइन, त्यो त कर्तव्य, त्यो त पालना गर्नै पर्छ। दान चाहिँ गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यस्तो किसिमको कुराकानी हुन्छ। दान गर्यो भने पुण्य हुन्छ, गरेन भने पाप चाहिँ हुँदैन। तर घरमा चाहिँ काम गर्यो भने यसको तपाईँलाई कर्तव्य पालना गरेको हुन्छ, गरेन भने चाहिँ दोष लाग्छ भनिन्छ घरमा चाहिँ। त्यस्तै भएका कारणले गर्दा बोट बिरुवा, अन्न अनाज सेवा गर्ने, सुसुवा गर्ने, दान गर्ने, बुधसँग जोडिएको फलेको चिजहरू, फलाउने चिजहरू, बिरुवाहरू, हरियो परियो चिजहरू जति सक्दो फैलाउने प्रयास गर्ने, ताकि दोष नरहोस् भन्नका लागि। फेरि गुण जगाउने कुरा होइन यहाँ, दोष नरहोस् भन्नका लागि यस्तो किसिमको कुराकानी हुन्छ। यस्तै किसिमका उपचार पद्धतिहरू हामी तपाईँलाई बेला बेलामा सुझाउँदै गरेका हुन्छौँ। हामीले तपाईँ जहाँ हुनुहुन्छ, संसारको जुनसुकै कुरामा हुनुहुन्छ, श्रीमान श्रीमतीमा समस्या भयो, सन्तानमा समस्या भयो, पढाइमा समस्या भयो, जागिरमा समस्या भयो, अथवा स्वास्थ्यमा समस्या भयो, अथवा ऋण तिर्न सकिएन, हुन्छ नि, विभिन्न किसिमका घर बेच्नुपर्ने छ बिक्री भइरहेको छैन, अथवा केही किन्नुपर्छ किन्न सकिरहेको छैन, हुन्छ नि, फँसेको पैसा उठेको छैन, यति धेरै समस्याहरू हुन्छन्। यी सबै समस्याका समाधानका लागि तपाईँ रहेकै ठाउँमा हामी बसेकै ठाउँबाट केही मन्त्र पूजा पाठ गरेर भगवानसँग पुकार गरेर हे भगवान ल न यी मान्छेलाई यस्तो यस्तो आशीर्वाद दिनुपर्ने भयो भनेर हामी आशीर्वाद माग्ने विशेष पद्धतिमा तपाईँलाई लान्छौँ। र दोष नरहोस् भन्नका लागि गर्ने उपचार पद्धति छुट्टै हो, बिरामी मान्छेलाई निको बनाउने कुरा छुट्टै हो, र गुण जागोस्, प्रगति होस्, प्रमोसन होस्, सरुवा होस्, बढुवा होस्, पिआर प्राप्त होस्, भिसा लागोस्, सन्तान जन्मियोस् भन्ने कुरा छुट्टै कुराकानी हो है। फँसेको पैसा उठोस् भन्ने कुरा छुट्टै किसिमको कुराकानी हो। त्यसो भएका कारणले गर्दा त्यस त्यस किसिमका शास्त्रले बताएका गुण जगाउने, दोष व्यवस्थापन गर्ने पूजा हुन्छन्, पाठ हुन्छन्। मोहिनी भन्ने हुन्छ, विपरीत प्रत्यङ्गिरा भन्ने हुन्छ, सङ्कट मोचना भन्ने हुन्छ, ऋणमोचना भन्ने हुन्छ, सन्तान प्राप्तिका लागि सन्तान गोपाल भन्ने हुन्छ, अभिलाषाष्टकम भन्ने हुन्छ। शास्त्रले बताएको उपचार पद्धति शास्त्र सम्मत ढङ्गमा गरेर मन्त्र पढेर तपाईँको नाम थर गोत्र उच्चारण गरेर तपाईँलाई हामी पठाउँछौँ। तपाईँ बसेकै ठाउँमा बस्न, सुन्न, हेर्न, विचार गर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै यो महिनामा तपाईँका लागि शुक्र ग्रह चाहिँ 23 गतेसम्म पञ्चम स्थानमा सन्तान भन्ने कोठामा रहेर बसेर सुख पुत्र लाभ भन्दैछन् भने त्यो पञ्चम स्थान भनेको चाहिँ फेरि सूर्य ग्रहको कोठा हो। यो महिनामा सूर्य ग्रह सकारात्मक भएपछि शुक्र ग्रह पनि सकारात्मक भएपछि तपाईँका लागि सन्तानसँग जोडिएका सबै कुराहरू, गर्भ राख्ने कुरा, हुर्काउने कुरा, सन्तानलाई स्कुल कलेज हाल्ने कुरा, सन्तानलाई विदेश पठाउने कुरा, सन्तान स्वसरह मान्छ तपाईँको उत्पादन, तपाईँको सृजना, तपाईँको कविता, तपाईँको गीत कथा जे छ, तपाईँले क्रिएटिभिटी जे निकाल्नुहुन्छ त्यो पनि सन्तान स्वसरह मान्छ। तिनका लागि केही गर्ने, विमोचन गर्ने, सुरुवात गर्ने, टाइपिङ गर्ने, छाप्न दिने अथवा गीत सङ्गीत सृजनाहरू निकाल्ने, सृजनालाई सन्तान स्वसरह मान्ने भएका कारणले गर्दा यो पनि कुरा तपाईँलाई यो महिनामा विशिष्ट राम्रो छ, गर्व राख्नुपर्नेछ। सन्तान जन्माउनका लागि सोच्नुपर्नेछ भने विशिष्ट सन्तान जन्मन्छ, सुख पुत्र लाभ, सन्तान लाभ हुन्छ। वर्षौँदेखि नभएको, गर्भ नरहेको वा नरहेको, नअडिएको छ भने पनि तपाईँले यो महिनामा प्रयास गर्नुभयो भने बन्छ। शुक्र ग्रहको पनि सकारात्मक अवस्था, सूर्य ग्रहको पनि सकारात्मक अवस्था। शुक्र, शुक्राणु, शुक्रकीट हुन्छ नि, यो शुक्रको प्रयोग फ्रिग्गा, फ्राइडे, रिजेनेरेसन, थर्ड जेनेरेसन भनेर उनीहरूले बताउनुहुन्छ। शुक्रबारलाई फ्राइडे भन्नुहुन्छ। यो फ्रिग्गा भन्ने शब्दसँग जोडिएर आएको हो।
सन्तान उत्पादनका लागि यो महिना तपाईँका लागि विशेष राम्रो छ। सन्तानका लागि गरिने लगानी, अघि पनि हामीले भन्दै थियौँ, लगानी पनि विशेष राम्रो रहेको छ। 23 गतेभित्र पार्नुभयो भने अझै धेरै राम्रो हो। महिनाभरि राम्रो हो, तर 23 गतेभित्र पार्नुभयो भने अझै धेरै राम्रो। सँगसँगै शुक्र ग्रह 23 गतेसम्म राम्रो रहेका कारणले गर्दा तपाईँका लागि शुक्रसँग जोडिएका कामहरू, विलासिता, लत्ता कपडा, सेता चिजहरू, स्त्री प्राधान्य, स्त्रीले प्रयोग गर्ने सामग्रीको काम कारवाही, व्यापार व्यवसाय सुरुवात जे गर्नु छ, लगानी, सरुवा बढुवा, त्यहाँबाट कहीँ सार्नुपर्नेछ, पसल सार्नुपर्नेछ, सबै कुरा, लिक्वर सप, तरल पदार्थ, दुध डेरी, पानीको व्यापार व्यवसाय, सबै कुरामा तपाईँलाई राम्रो रहन्छ यो महिनामा शुक्र ग्रह 23 गतेसम्म राम्रो रहेका कारणले गर्दा। तर फेरि शुक्र ग्रह 24 गतेदेखि चाहिँ यतापट्टि षष्ठ स्थानमा सर्ने भएका कारणले गर्दा त्यसले 24 गतेदेखि चाहिँ शत्रुलाई बल बढाइदिन्छ। तपाईँलाई बल होइन, शत्रुलाई बल बढाएपछि तपाईँलाई असर गर्छ। के भन्छ भने शास्त्रले, शत्रु भयम पीडा च, शत्रुको डर हुन्छ अनि तपाईँलाई पीडा हुन्छ, उसलाई बल दिन्छ शुक्रले। त्यसो भएपछि तपाईँले 24 गतेदेखि शुक्रसँग जोडिएर विशेष सावधानी अपनाउनु होला। अघि पनि कुराकानी आएको थियो, 17 गतेदेखि प्रेमी प्रेमिका श्रीमान श्रीमती चाहिँ शत्रुसँग मिलेर के के कुराकानी बिगारेर तपाईँलाई आरोप लगाएर के के दिमाग खराब गर्न सक्छन्, यो कुरा विचार गर्नुहोला। 24 गतेदेखि यो झन् बढ्दैछ। अब कुनै समयमा कालखण्डमा केही गल्ती गर्नुभएको थियो, कसैसँग लाग्नुभएको थियो होइन, विवाह इतरका सम्बन्धहरू, प्रेमी प्रेमिका इतरका सम्बन्धहरू, अनेक सम्बन्धहरू छन् भने यसले तपाईँलाई यो महिनामा डुबाउन सक्छ। महिनाको अन्तिम अन्तिमतिर भगवान सम्झिने, हे भगवान त्यस्तो केही नहोस् है भन्ने, अथवा डिभोर्सको प्रस्ताव आउन सक्छ, अब डिभोर्स गरौँ, अब हामी मिलेर बस्न सक्दैनौँ भन्ने खालको कुरा आउन सक्छ। अब उही भगवान्सँग, हे भगवान त्यस्तो केही नहोस् है भगवान, मोहिनी लागोस् है भगवान, यिनै श्रीमती, यिनै प्रेमिका, यिनैसँग मोहिनी होस् भनेर भन्न सकिन्छ, पूजा गर्न सकिन्छ। मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, 1 2 3 4 5 6 भन्दै भन्दै लान सक्नुहुन्छ। अर्कोसँग कोही मान्छे कतैतिर लाग्यो भने ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7, छुटोस् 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 भनेर त्यसरी तपाईँले कामना गर्न सक्नुहुन्छ स्वयं वा ब्राह्मणद्वारा। स्वयं जानिन्छ भने स्वयं गर्ने, स्वयं जानिँदैन भने अरू कसै मार्फत गराउने, प्राविधिक मार्फत गराउने, हामी मार्फत गराउने, सोध्ने के चाहिँ रहेछ यस्तो कुरा भनेर हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ। वाट्सएप नम्बर डिस्प्ले रहेको छ, त्यहाँ सोध्न सक्नुहुन्छ। हामी तपाईँलाई यसो यसो हुन्छ, यसो यसो गर्छौँ, यस्तो यस्तो भएको छ, तपाईँको पनि प्रयास गरौँला भन्छौँ। भगवान्सँग पुकार गर्ने कुराकानी हो। अब सँगसँगै यहाँनिर कुराकानी रहन्छ, मङ्गल ग्रहले यो महिनामा तपाईँलाई नकारात्मक अवस्था बनाउँदैछन्। यसो भएका कारणले गर्दा मङ्गल ग्रह सप्तम स्थानमा बसेर कार्श्यम धननाश भन्दैछ। मङ्गल ग्रहले तपाईँलाई धन नाश गराउन सक्ने सम्भावना राख्दछ। मङ्गल ग्रह आफैमा रिसको कारक ग्रह हो, जनक्क रिस उठ्छ। रगतको कारक ग्रह हो, रगत उम्लेर आउँछ भन्छ नि, रिस उठ्यो भने रगतसँग किन जोडेको, नाकको टुप्पोमा रिस भन्छ नि, यो किन नाकको टुप्पोमा, कानतिर किन नभनेको, कानतिर चाहिँ आयु छोटो छोटो छ कि क्या हो भन्छ क्या, कान सानो भयो भने होइन। यो के छ, केही न केही यहाँ कुरा छ। कस्तो भाग्यमानी निधार भन्छन् होइन, केही न केही कुरा छ। नाकको टुप्पोमा रिस भनेर रिसको व्यवस्थापन गर्नका लागि तपाईँले यो महिनामा बडो ध्यान दिनुहोला र मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा पहिला गरिब दुखी निमुखा कसैलाई केही खानेकुरा खान दिनु अथवा केही डोनेसन बक्समा केही मठ मन्दिरमा यसो सम्झेर चढाउनु। मङ्गलबारको दिनमा मङ्गलको मन्त्र पढ्नु, नराम्रो नहोस् हुनका लागि, धन नाश नहोस् हुनका लागि, स्वास्थ्यमा असर नगरोस् भन्नका लागि रगतसँग जोडिएको कुरामा अत्यन्त सावधान हुनुहोला। रगतमा लाग्ने रोगहरू तपाईँलाई यदि पहिलादेखि छन् भने, सुगर छ, प्रेसर छ, केही छ भने जोगिएर तपाईँले खानपान गर्नुहोला, कसरत गर्नुहोला। रगतसँग लाग्ने रोग लाग्न सक्ने सम्भावना रहेका कारणले गर्दा यो महिनामा त्यस कुरामा पनि जोगिनुहोला। खानपान, रहनसहन अथवा कसरतमा पनि जोगिनुहोला। मङ्गल ग्रहको मन्त्र पढ्नुहोला, ओम अम अङ्गारकाय नमः। नराम्रो नहोस् हुनका लागि यो कुरा अघि पनि हामीले जोड्दै थियौँ, यो कुरा विचार गर्नुहोला। यसरी ग्रहहरू कहाँ बसेर, कहाँ हेरेर, कुनसँग सम्बन्ध बनाएर तपाईँलाई सहयोग गर्छ कि असहयोग गर्छ भन्ने कुराकानी जोड्छौँ। दाजुभाइ दिदीबहिनीबाट यो पालि तपाईँलाई असहयोग हुन सक्छ, बाधा व्यवधान हुन सक्छ। श्रीमान श्रीमती प्रेमी प्रेमिकाबाट आधा उधी रहेछ, आधा उधी समय सुरु सुरुमा सहयोग हुने, आधा उधी पछि पछि चाहिँ फेरि बाधा हुन सक्ने सम्भावना रहेको रहेछ। बुवासँग, काकासँग, बडीबासँग वा माउलीसँग तपाईँले मिलेर सहयोग लिएर, रुपियाँ पैसा लिएर हुन्छ कि परामर्श लिएर हुन्छ कि जानकारी मात्रै दिएर हुन्छ कि जे होस्, उहाँहरू अत्यन्त सहयोगी हुनुहुन्छ र कालान्तरमा राम्रो हुन जान्छ। यो कुराकानी हो। सबैले सबैलाई सहयोग गर्लान्, तर कसैले गरेको सहयोग कसैका लागि विशिष्ट राम्रो पनि हुनसक्छ, कसैले गरेको सहयोग कसैका लागि नराम्रो पनि हुनसक्छ। साथीले मलाई प्लेनको टिकट त काटिदियो, उसको पैसा त गयो, सहयोग त गरेको हो, तर प्लेन गएर अर्कातिर जा के हो भने त साथीले त मलाई त उता हाल्यो नि त। त्यसो भएका कारणले गर्दा कहिलेकाहीँ कुनै सहयोगहरू तपाईँका लागि हानिकारक होइन, महाहानिकारक हुन सक्छन्। तर कहिलेकाहीँ कुनै सामान्य सहयोग पनि विशिष्ट राम्रो बिरुवा हुन सक्छ, यति धेरै राम्रो फलेर फुलेर जान्छ कि। त्यसो भएका कारणले गर्दा यो सहयोग लिने कुरामा पनि ए सहयोग दिइहालो, गिफ्ट दिइहालो भन्दैमा जो पायो त्यहीबाट, जहिले पायो त्यहीले लिइहाल्ने होइन। आफ्नो कर्ममा आफ्नो म बल गरेर म नङ्ग्र्याएर अथवा म मेरो काम गरेर म आर्जन गर्छु, अर्काको सहयोगमा, अर्काको गिफ्टमा, अर्काको उपहारमा म त्यसरी जान्न भन्ने मानसिकता राख्नुभयो भने त्योभन्दा विशिष्ट अवस्था कहिल्यै हुँदैन। आफूले कर्म गरेर आर्जन गरेको चिज त्यसले दोष गर्दै गर्दैन, कुनै हालतमा गर्दैन। यो कुरा विचार गर्नुपर्छ। अब कुराकानी जोड्छौँ, यो महिनामा तपाईँका लागि राम्रा गतेहरू, नराम्रा गतेहरू कुन कुन हुन्? तपाईँले विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भने राम्रा गतेहरूमा पारेर गर्दा हुन्छ। लगानी गर्दा राम्रा गतेमा पारेर गर्दा राम्रो हुन्छ। जस्तो राम्रा गतेहरू 6, 7, 9, 10, 16, 17, 23, 24, 25, 26, 27, 28 यी गतेहरू राम्रा गते हुन्। राम्रा मध्येमा पनि विशेष राम्रा गतेहरू हुन्छन्, विशिष्ट राम्रा, साह्रै धेरै राम्रो हुने वा आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि पनि ओहो मेरो यस्तो राम्रो भएको थियो, 2082 सालको असोज महिनामा यस्तो राम्रो भएको थियो भनेर सम्झिनु पर्ने राम्रा गतेहरू रहन्छन्। 10 गते, 26 गते र 27 गते विशिष्ट राम्रा, विशेष विशेष नयाँ नयाँ ठुल्ठुला कामहरू गर्न सक्नुहुन्छ। नराम्रा गतेहरू हुन्छन्। कालान्तरमा गर्न खोजेको सबै राम्रो हो, संसारका सबै तपाईँ हामी सबैले राम्रै राम्रो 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 गर्न खोजेको, तर हुँदैन त्यस्तो, सधैँ राम्रो हुँदैन। कहिलेकाहीँ गरेको कामले वर्षौँसम्म पछुताउनु पर्ने अवस्था रहन्छ। त्यसो भएका कारणले गर्दा यो महिनामा जोगिनु पर्ने, सावधानी अपनाउनु पर्ने नराम्रा गतेहरू चाहिँ 1, 2, 11, 14, 15, 21, 29 अनि 30 यी गतेहरू नराम्रा गते हुन्। नराम्रा मध्येमा पनि विशिष्ट नराम्रा चाहिँ घाउ हुने, चोटपटक हुने, ठुलो दुर्घटनामा पर्ने, वर्षौँ पछिसम्म पनि ओहो मेरो त्यो दिन त यस्तो भएको थियो, खुट्टा काटेर फाल्नु पर्यो, मेरो त्यो दाजु बितेर गयो त्यही दिन एक्सिडेन्टमा, दाजुभाइ कोही गए, मेरो जिन्दगीमा सर्वनाश भयो, यस्तो किसिमको सम्झिनु पर्ने अवस्था रहन्छ। अत्यन्त सावधानी अपनाउनु पर्ने ठुलो दोष हुन सक्ने सम्भावना रहेको नराम्रो गते चाहिँ 1, 15 र 29 यी दिनमा विशेष काम गर्नु पर्यो भने हे भगवान केही नहोस् है भगवान, अरू उपाय छैन, त्यही दिन परीक्षा दिनुपर्ने भयो, त्यही दिन लगानी गर्नुपर्ने भयो, त्यही दिन यात्रा गर्नुपर्ने भयो भने भगवान सम्झिने, पूजापाठ गर्ने, आफूले जानिन्छ आफै गर्ने, जानिँदैन भने अर्को पण्डितजी लगाएर गर्ने वा प्राविधिक लगाएर गर्ने अथवा हामीलाई सोध्ने के हो कसो मेरो यस्तो दिन परेको छ त्यही दिन परेको छ भनेर गर्नुभयो भने राम्रो हुन्छ। अथवा राम्रो दिन हो भने अझ राम्रो गर्नका लागि ल न यसो केही गरिदिनु होला भनेर हामीलाई सम्झिनु भयो भने हामी केही गरिदिन्छौँ। हामीसँग त्यस्तो विधि छ, विधान छ। सँगसँगै यो महिनामा तपाईँका लागि समग्रतामा सकारात्मक राम्रो हुने 70% साथीहरू तपाईँ मेष राशिका साथीको राम्रो हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ, राम्रो गर्न सक्नुहुन्छ। तर 30% साथीहरूको राम्रो हुँदैन। किन भने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो। चिना हेराउँदा यो चाहिँ काम गर्नै हुँदैन थियो, गर्नु हुँदैन भनेर भनेको हुन्छ। कतिपय कामहरू कसैलाई फाप्दै फाप्दैन, जतिसुकै लडे पनि घिस्रे पनि हुँदैन, हुँदै हुँदैन। तर कोही कोही मान्छेको फेरि फ्याट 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 भइहाल्छ होइन। यस्ता कुराहरू विचार गर्नुपर्छ। अब पसल खोल्ने सबै पसल खोल्ने हुन्, भाटभटेनी मात्रै पसल खोलेको होइन, होइन। ब्याङ्कमा जागिर खाने मान्छे उता ग्लोबल आइएमई जस्तो, चन्द्र ढकाल जस्तो विशिष्ट हुने सबैहरूले पनि प्रयास गरेका होलान्। घर छोड्ने मान्छे कति हो, कति मान्छेले घर छोडे, सबै गौतम बुद्ध हुँदैनन्। सबै राजाहरू विशिष्ट हुन्, तर पृथ्वीनारायण शाह जस्तो सबै हुँदैनन्। यसो भएका कारणले गर्दा यहाँ कुरा विचार गर्नुपर्छ। 70% साथीहरूको राम्रो हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ यो महिनामा जन्मकालिक समयमा राम्रै काम गर्नुभयो भने। तर 30% साथीहरूको राम्रो हुँदैन। यत्रा ग्रहहरू राम्रो हुँदा पनि गर्नै नहुने काम गर्नु भएका कारणले गर्दा राम्रो हुँदैन। त्यसो भएका कारणले यसो सोद्धाखेरि मैले सबभन्दा राम्रो काम के हो, सबभन्दा नराम्रो काम के हो सोध्नुभयो र तपाईँले अहिले गर्दै आउनुभएको काम कस्तो छ त्यो विचार गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा रहेको छ। हामी यसमा बढी मात्रामा केन्द्रित रहेर, अत्यन्त केन्द्रित रहेर अध्ययन अनुसन्धान गर्दै गर्दै हामीलाई सोध्नु हुने साथीहरू यजमानहरूको लागि यो कुरा बताउने प्रयास गरिरहेका हुन्छौँ। र सँगसँगै 30% साथीहरूको राम्रो हुँदैन। तपाईँले साइटमा काम गर्नु भएन, कुनै पनि काम। अस्ति असारमा धान रोप्नु भएन, अहिले अब असोज लागेपछि धान रोप्न थाल्नुभयो भने त कुरा बिग्रिन्छ, होइन? अब म धेरै खट्छु, राम्रो बारी छ, राम्रो बिउ छ भनेर हुँदैन ढिलो गरेपछि। त्यसो भएका कारणले साइत हेरेर काम गर्नुहोला भन्ने कुरा हामीले जोड्ने प्रयास गर्छौँ। र सँगसँगै कुनै व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो त त्यो व्यक्ति चाहिँ मिल्ने छ भने 70%मा पर्छ, अत्यन्त नमिल्ने शत्रु षडाष्टक मृत्यु षडाष्टक पर्ने छ भने हुँदै हुँदैन, कुनै हालतमा हुँदैन, मिल्नेवाला छँदै छैन, त्यस्तो अवस्था रहन्छ। 70% साथीहरूको राम्रो हुन्छ, 30% साथीहरू चाहिँ त्यस अन्तर्गतमा पर्नुहुन्छ भनेर हामीले यहाँ छुट्याउने प्रयास गऱ्यौँ। र सँगसँगै यो महिनामा तपाईँले काहीँ कतै विशेष ठाउँमा जानुपर्छ, विशेष अन्तर्वार्ता दिनुपर्छ, विशेष प्रेमी प्रेमिकालाई भेटेर प्रस्ताव राख्नुपर्छ, केटाकेटी हेर्न जानुपर्छ वा ठुलो निर्णय गर्नुपर्छ भने शरीरमा केही न केही रातो रातो खालको कपडा देखिने गरी रातो रातो खालको लगाउनु भयो भने राम्रो हुन्छ। राशि स्वामी पनि रातो राम्रो, तपाईँ मेष राशिका लागि मङ्गल ग्रहसँग राशि स्वामीसँग जोडिएको रङ हो भने सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा पनि तपाईँका लागि राम्रो रहन्छ रातो रङ। यो कुरा रहेको छ भने अनि हरियो रङको प्रयोग कमभन्दा कम गर्नुहोला तपाईँ मेष राशिका साथीहरूले, यो कुरा विचार गर्नुहोला यो महिनामा। र सँगसँगै राम्रो अङ्कहरू काहीँ चिट्ठा काट्नुहुन्छ, अङ्क छान्नुहुन्छ, टिकट बुक गर्नुहुन्छ, होटल बुक गर्नुहुन्छ, नम्बरहरू छान्दाखेरि चाहिँ 1, 6, 8 यी अङ्कहरू परे भने राम्रो। यो अङ्क दोहोरिएर तेरिएर आयो भने बढी राम्रो, 111 हुन्छ नि, अथवा 168 यस्तो खालको अङ्कहरू दोहोरिएर तेरिएर आयो भने झन् धेरै राम्रो। तर शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो ठुलो के केन अवस्था राख्दैन। अनि नराम्रा अङ्कहरू चाहिँ यो महिनामा 4, 5, 7 यी अङ्कहरू नपर्दा राम्रो, नपर्दा राम्रो हुने अङ्कहरू दोहोरिएर तेरिएर आयो भने झन् धेरै नराम्रो हुन्छ। यो कुरा विचार गर्नुपर्छ। राम्रा अङ्क र नराम्रा अङ्क यी हुन् भने सँगसँगै तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ, अन्य ठाउँमा लगानी गर्नुहुन्छ, बारहरू विचार गर्न सक्नुहुन्छ। आइतबार र बुधबारको दिन, आइतबारको दिनमा महिनाभरि राम्रो छ भने बुधबार र शुक्रबार चाहिँ महिनाको आधीसम्म राम्रो छ। यो कुरा विचार गर्नुहोला र त्यो दिनमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। आइतबारको दिनमा किनेको सेयर वा लगानी सरकारी स्वामित्वको पर्यो भने बढी मात्रामा राम्रो रहन्छ, महिना दिन जति सोच्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। बुधबार र शुक्रबार किनेको सेयर चाहिँ प्राइभेट सेक्टरको भयो भने बढी मात्रामा राम्रो हुन्छ, त्यही महिना दिन जति सोच्नुभयो भने राम्रो हुन्छ। सँगसँगै शुक्रबार किनेको सेयर चाहिँ विलासितासँग जोडिएको, तरल पदार्थसँग जोडिएको विदेशी कम्पनीहरू रहन्छन् होइन, तरल पदार्थसँग जोडिएको लग्जरियस आइटमको उत्पादनको म्यानुफ्याक्चरिङ कम्पनीको सेयर किन्नुभयो भने राम्रो हुन्छ। किनभने हामीले सेयर बजारमा शुक्रबार पनि लगानी गर्नु भनिरहेका हुन्छौँ। हामीले बताउने सेयर बजारको कुराकानी, हामीले बताउने राशिफलको कुराकानी संसारभरका साथीहरूले हेरिदिनुहुन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई यसो कमेन्ट लेखिदिनु भयो भने हामी अझ बढी केन्द्रित रहेर अध्ययन अनुसन्धान गर्दै गर्दै तपाईँका लागि पनि कुराकानी राख्ने प्रयास गर्छौँ। र सँगसँगै यो महिनामा मङ्गलबारको दिनमा सेयरमा लगानी नगर्नुहोला तपाईँका लागि हो। तपाईँको राशि स्वामी ग्रह हो मङ्गल ग्रह, तर यो पालि मङ्गल ग्रहले कार्श्यम धननाश, धनको नाश गर्नका लागि तत्पर रहन्छ। मङ्गल ग्रह डुबाउँछ, खर्च हुन्छ, यो कुराकानी रहेको छ भने साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ। अघि पनि हामीले जोडेका थियौँ, स्वास्थ्यसँग जोडेर रगतमा लाग्ने रोगमा केही सावधानी अपनाउनुहोला, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यौन रोगसँग जोडेर पनि महिनाको आधीभन्दा पछाडि चाहिँ कुरा विचार गर्नुपर्ने हुन्छ, अलिकति दोष रहन सक्छ, यो कुरा विचार गर्नुहोला। राम्रो होस्, विशिष्ट राम्रो होस्, धेरै राम्रो होस् हुनका लागि सूर्य ग्रहको मन्त्र, नराम्रो नहोस्, क्षति नहोस्, बिगार नहोस् भन्नका लागि मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः, हे भगवान केही खराब नहोस् है, ठुलो कुरा नहोस् है भन्नका लागि तपाईँले शुभ समय र घात समय, अभिजित मुहुर्त र ब्रह्म मुहुर्त दैनिक रूपमा हेर्न सक्नुहुन्छ। र सँगसँगै राहुकाल, यमघण्टक काल, यी कालहरू तपाईँले दैनिक रूपमा हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुको पोस्टमा गएर हेर्नुभयो भने त्यहाँ लेखेको राशिफल पनि हुन्छ, दैनिक राशिफल, र लेखेको अर्को फोटोमा त्यहाँ लेखेको हुन्छ शुभ समय र अशुभ समय। त्यो हेरेर काम गर्नुभयो भने राम्रो रहन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बडा दशैंको बडा शुभकामना। फेरि पनि हर्षोल्लासका साथमा दशैं मनाउनु होला। तपाईँको जीवन अरू पशु पंक्षी किरा फट्याङ्ग्रादेखि लिएर वनस्पतिको पनि सबैको हर्षोल्लासका साथमा मनाउने वातावरण मिलाउनु होला। सावधानीपूर्वक यात्रा, सावधानीपूर्वक भोज भतेर, सावधानीपूर्वक वाद विवाद वा तर्क कुतर्क हुन्छ नि, कहिलेकाहीँ खाँदा खाँदै धेरै खाएर फेरि कुराकानी बिग्रन सक्छ। जुवा तास खेल्ने प्रचलन पनि रहन्छ यो दशैं तिहारको बेलामा, बडो जोगिनु होला, सत्यानाश होला। यो कुरामा सावधानी अपनाउँदै तपाईँले यो बडा दशैं र तिहार मान्नुहोला। हार्दिक मङ्गलमय शुभकामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।